नमस्कार, रेडियो श्वेत शार्दुल 93.6 मेगाहर्जको दैनिक प्रस्तुति शार्दुल हाइलाइट्समा स्वागत छ। शार्दुल हाइलाइट्सको साथमा छु म विष्णु। सुरु गरौँ दिनभरका मुख्य मुख्य खबरका शीर्षकहरू। प्रधानमन्त्रीसँग स्टार्टअप उद्यमी कार्यक्रममा युवाहरूमाझ प्रधानमन्त्री ओलीको सम्बोधन। हिम्मत नहार्ने र भविष्यप्रति आशावान युवा उद्यमीहरूले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न योगदान दिने प्रधानमन्त्री ओलीको उद्घोष। विकसित मुलुकको सुन्दर भविष्यप्रति आशावादी भएर हामी सक्छौँ भन्ने भावनाका साथ लाग्नुपर्नेमा जोड। बागमती प्रदेश सरकारमा देखिएको समस्याबारे सत्ता साझेदार नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूबीच छलफल। बागमतीका मुख्यमन्त्री बहादुर सिंह लामालाई राजीनामा दिन निर्देशन दिने र नमानेमा एमाले समर्थन फिर्ता लिएर लामालाई हटाउने सहमति। एमाले बाहिरिएपछि लामाले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने बाध्यात्मक स्थिति बन्ने। संसदको शक्ति डिजिटल पहुँच र जनविश्वासमा निहित रहेको सभामुख घिमिरेको भनाई। डिजिटल प्रविधिले संसदको कार्य सञ्चालनमा पारदर्शिता, कार्यकुशलता र जनसहभागिता अभिवृद्धि गर्ने महत्त्वपूर्ण अवसर प्रदान गरेको जिकिर। प्रविधि क्षेत्रमा बजेट वृद्धिलाई प्राथमिकता दिन अत्यन्त जरुरी भएको र डिजिटल पूर्वाधार, साइबर सुरक्षा, इन्टरनेट साक्षरता र डेटा सुरक्षामा स्रोत सुनिश्चित गर्न सक्नुपर्ने उल्लेख। नेकपा एमाले युवाहरूको उज्जवल भविष्य सुनिश्चित गर्ने सामर्थ्य राख्ने पार्टी भएकाले युवाहरूको आकर्षण एमालेमा बढेको महासचिव शङ्कर पोखरेलको भनाई। बलियो राज्यका लागि राजनीतिक दलहरूलाई बलियो बनाउनु पर्ने र राजनीतिक दलहरूलाई बलियो बनाउन नीतिगत रूपमा राजनीतिक ध्रुवीकरणको अभियानलाई अगाडि बढाउन आवश्यक रहेको जिकिर। नागरिक उन्मुक्ति पार्टी नाउपाको विवाद थप चर्कियो। नाउपाका संरक्षक रेशमलाल चौधरी पक्षको भेलाले अध्यक्षको जिम्मा लालवीर चौधरीलाई दियो। पार्टी विधानको व्यवस्था उल्लङ्घन गरेर बैठक बोलाउने लगायतका काम गरेको भन्दै नेता गङ्गाराम चौधरीलाई पार्टीकी अध्यक्ष एवं सांसद रञ्जिता श्रेष्ठले सोधिन् 24 घण्टे स्पष्टीकरण। आधारभूत मानव अधिकारका रूपमा खाद्य अधिकार सुनिश्चित गर्न नेपाल सरकार प्रतिबद्ध रहेको कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीको भनाई। बढ्दो खाद्य तथा कृषि आयात तथा अस्वस्थकर खानाको उपभोग लगायत कारणले सिर्जना गरेको चुनौतीको सामना गर्न नेपालको अर्थतन्त्रले स्थानीय खाद्य प्रणालीको विकास र सबलीकरण गर्नु अत्यावश्यक रहेकोमा जोड। थानकोट चितलाङ सडक आर्थिक विकास र समृद्धिको सहयोगी बन्न सक्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको भनाई। मकवानपुरको कृषि उपज काठमाडौँसम्म लैजान तथा पर्यटकीय क्षेत्रको विकास गर्न समेत सहयोग पुर्याउने भएकाले आर्थिक विकासलाई पनि टेवा पुर्याउने विश्वास व्यक्त। सेयर बजार आज पनि दोहोरो अङ्कले घट्यो। नेप्से 39.50 अङ्कले ओह्रालो लागेर 2922.63 बिन्दुमा कायम। आज 318वटा कम्पनीका 3 करोड 68 लाख किता सेयर 15 अर्ब 98 करोड रुपियाँमा किनबेच। चीनको सहयोगमा पाकिस्तानले स्याटेलाइट प्रक्षेपण गर्यो। यो स्याटेलाइटले उच्च गुणस्तरका तस्बिरहरू पठाउने र यसले पाकिस्तानलाई सहरहरूको योजना बनाउन, सडक र भवनहरू विकास गर्न, प्राकृतिक प्रकोपलाई सामना गर्न, कृषिको अनुगमन गर्न, जलवायु परिवर्तन बुझ्न मद्दत पुग्ने पाकिस्तानको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख। म्यानमारमा सेनाले लगाएको सङ्कटकाल हट्यो। यसअघि नै डिसेम्बरमा चुनाव गर्ने घोषणा गरे पनि चुनावको मिति भने तोक्न बाँकी रहेको खबरमा उल्लेख। विपक्षी दलहरू चुनावमा सहभागी नहुने, विधायिका, कार्यपालिका र न्यायपालिका सबै सेना प्रमुखको प्रत्यक्ष नियन्त्रणमा रहँदा निष्पक्ष चुनाव हुन नसक्ने टिप्पणी। प्रधानमन्त्री केपी शर्मा ओलीबाट फिफा फुटबल फर स्कुल कार्यक्रमको शुभारम्भ। फुटबल महासङ्घ फिफाको सहयोगमा प्राप्त करिब 1000 विद्यार्थीलाई निशुल्क फुटबल वितरण। सरकारले खेल क्षेत्रको विकासमा प्राथमिकता दिएको जनाउँदै भक्तपुरको सूर्य विनायकमा नयाँ र ठूलो फुटबल रङ्गशाला निर्माण गरिने प्रधानमन्त्री ओलीको घोषणा। 17 वर्षमुनिको साफ च्याम्पियनसिपको उद्घाटन खेलमा नेपाल र श्रीलङ्का खेल्ने। साफले आज सार्वजनिक गरेको तालिका अनुसार आयोजक श्रीलङ्का, नेपाल र बङ्गलादेश समूह एमा, त्यस्तै भारत, भुटान, मालदिप्स र पाकिस्तान समूह बीमा प्रतियोगिता आउँदो सेप्टेम्बर 15देखि 27सम्म कोलम्बोको रेसकोर्स अन्तर्राष्ट्रिय रङ्गशालामा हुने। र नेपालले महिला टी20 विश्वकपको ग्लोबल छनौट प्रतियोगिता आयोजना गर्ने। प्रतियोगिता 2026को जनवरी 12देखि फेब्रुअरी 2सम्म हुने। नेपालको ऐतिहासिक आयोजनामा 10 टोलीबीच प्रतिस्पर्धा हुने। शीर्ष 4 टोलीले मुख्य विश्वकपका लागि स्थान बनाउने।
तपाईँ पनि नेपाल टेलिकमको high speed fiber internet 1 Gbps र 500 Mbps लिन चाहनुहुन्छ भने आजै 198मा फोन गर्नुहोस्।
र आफ्नो बिजनेसलाई अझ उचाइमा लानुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।